नमस्कार, विशेष त यो रिपोर्ट हामी तपाईँहरूलाई टेमीबाट लिएर आइरहेका छौँ र म यहाँनिर अहिले लामेटार गाउँमा छु। हामी सबैलाई थाहा भएको कुरो हो कि सिक्किम राज्यमा टिमी टी स्टेट मात्र यस्तो चिया बगान हो जसले धेरै पर्यटकहरूलाई आकर्षण गर्ने गर्दछ र विशेष अझ पर्यटकहरूलाई सिक्किमको ट्रेडिसन कल्चर बारे जानकारी गराउनका निम्ति 2 नोभेम्बरदेखि सुरु भइरहेको छ अटम फेस्ट र यसलाई आयोजन गरिरहेको छ टिमिटार्कु युनाइटेडले। र मसँग उहाँहरू हुनुहुन्छ, अर्गनाइजिङ कमिटी हुनुहुन्छ र हामी उहाँहरूसँग जानकारी लिनेछौँ विशेष त यस जुन फेस्टिभलबारे। प्रताप तामाङजी हुनुहुन्छ मसँग, अध्यक्ष हुनुहुन्छ र तपाईँलाई सर्वप्रथम म सोध्न चाहन्छु, यो फेस्टिभल 2 नोभेम्बरदेखि सुरु भइरहेको छ र यो फेस्टिभलमा के के कुरो तपाईँहरूले समावेश गर्नुभएको छ?
धन्यवाद। फर्स्ट अफ अल त हाम्रो सिक्किम क्रोनिकल श्रीमान हाम्रो निर्मल सरलाई है, र तपाईँहरूले हाम्रो निम्तोलाई सोझै स्वीकार गरेर आइदिनु भयो है। र तपाईँको जुन क्वेसन मुताबिक हामीले 2 तारिकदेखि हामीले यो प्रोग्राम अर्गनाइज गरिरहेका छौँ। यसमा विशेष गरी लातो भुकुन्डो हामीले यसमा प्राथमिकता राखेका छौँ। त्यस्तो प्रकारले हामीलाई टी गार्डन म्यानेजमेन्टबाट श्रीमती हाम्रो राधा म्याडम हुनुहुन्छ है म्यानेजमेन्टबाट, र उहाँले हाम्रो थप है यो प्रोग्रामलाई चाहिँ तपाईँको इभेन्ट जस्तै अब तपाईँको क्याम्पेनिङ क्याम्प फायरहरू भयो है, टेन्टहरू भयो, योहरू पनि यसमा जोडाइदिनु भएको छ।
हजुर, र विशेष फुटबलको कुराकानी गर्न पर्दाखेरि तपाईँहरूले दशहरा फुटबललाई नै यो अटममा समावेश गर्नुभएको हो यसमा?
ज्यू, अब पहिला के थियो भने हामीले 2023देखि हामीले सुरु गरेको थियौँ यो दशहरा फुटबल अर्गनाइज भनेर हामीले, र त्यसपालि पनि हामीले सम्माननीय मुख्यमन्त्री महोदयकोबाट धेरै आश्वासन र धेरै हामीलाई सपोर्ट पाउन सफल भयो। र त्यतिखेर अब फ्लडहरू के के भयो र पनि हामीले प्रोग्राम एकदमै सक्सेस गऱ्यौँ। त्यसमा हाम्रो क्षेत्र विधायक नै हाम्रो श्रीमान बेस पन्त साहब हाम्रो चिफ प्याटर्नमा रहनुभएको थियो र उहाँको आश्वासनले गर्दाखेरि हामीले एकदमै राम्रो प्रोग्राम सक्सेस गऱ्यौँ। फुटबल हामीले मेन्स ओपनलाई होइन मात्रै नगरेर हामीले इन्टर स्कुल हो, इन्टर स्कुललाई पनि हामीले यो आयोजना गरेका छौँ ताकि आउँदो भाइ बहिनीले है राम्रो खालको, जस्तै अब सिक्किमबाट अब वुमेन्समा पनि बाहिर गइरहेछ, यो सिक्किमको एउटा हर्ष कुरो हो है। र आउँदो हाम्रो भाइ बहिनीहरूले पनि, छोराहरूले, केटाकेटी जति पनि होस्, राम्रोसँगले मनोरञ्जन लिइदिनुहोस् र उहाँहरूको पनि भविष्य उज्यालो होस् भन्ने हामीले यो सोच गरेर इन्टर स्कुललाई पनि हामीले प्रोभाइड गरेका छौँ।
योपालि कतिवटा टिमले पार्टिसिपेट गरेको छ अनि तपाईँहरूको फिक्चर ड्र भइसक्यो सकेन?
हजुर, अब योपालि चाहिँ के छ भने अलमोस्ट हामीसँग टिम 20-25वटा टिम आइसकेको छ। सायद हाम्रो 1 तारिक यो फिक्चर आउट हुँदैछ र यहाँबाट म सबैलाई निम्तो दिन चाहन्छु, तपाईँहरू आज कतिजना छुटेको होला, तपाईँहरू कतिजना इच्छुक होला है फुटबल प्रेमीहरू, तपाईँहरू आउनु सक्नुहुनेछ, हामीलाई पार्टिसिपेट गर्नु सक्नुहुनेछ, यहाँको खेलकुदमा तपाईँहरूले राम्रोसँगले मनोरञ्जन लिन सक्नुहुनेछ।
सो विशेष त कला संस्कृतिलाई देखाउने एउटा सुनौलो अवसर छ नि पर्यटकहरूलाई, यसको लागि चाहिँ तपाईँहरूले कसरी प्रावधान मिलाउनु भएको छ?
अब यसको प्रबन्धन चाहिँ हामीले कला संस्कृति यो जति पनि पर्यटकहरूको लागि विशेष गरी हामीले चाहिँ के छ भने योपालि हामीले जस्तै अब यो रोड साइड जो हाम्रो हाइवे रोड छ, यसमा हामीले तिनवटा स्टल मात्रै हामीले प्रोभाइड गरेका छौँ। त्यसमा हाम्रो भोटिया, लेप्चा, नेपालीको है तपाईँहरूलाई एकदम ट्रेडिसनल फुडदेखि मात्र नभएर इभन तपाईँको त्यहाँ कल्चर के अरे तपाईँको वेशभूषा, त्यहाँदेखि ल्याएर त्यहाँको ल्याङ्ग्वेज तपाईँहरूले सबै यसमा मनोरञ्जन लिन सक्नुहुनेछ।
अच्छा, र लोकल इकोनोमीको जब कुराकानी गर्दछौँ होइन, तपाईँहरूको अनुभवमा अलिकति भनिदिनुहोस्। योभन्दा अगाडि तपाईँहरूले जुन दशहरा कपहरू आयोजन गरेको थियो, विशेष यहाँका छेउछाउमा बस्ने मानिसहरूलाई कतिको फाइदा भयो जब इकोनोमीको कुरा गर्दाखेरि?
अब इकोनोमीकै कुरा गर्नुपर्दाखेरि सर अब के छ भनेदेखि लास्ट इयर तपाईँको अब फुटबल मात्रै हामीले खास दशहरामा गरेका थियौँ, दसैँमा हामीले सक्सेस गऱ्यौँ है, प्रोग्राम सक्यो दसैँ अगाडि नै। सो that योपालि चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो क्षेत्र विधायकको जुन निर्देशन अनुसारले है त्यतिखेर हामीलाई निर्देशन दिनुभएको थियो, दसैँमा नगरेर है यो अटम जुन चाहिँ चेरी फुलेको टाइममा हामी गरौँ ताकि त्यतिखेर अब होइन लोकल पर्यटकहरू पनि पुरा हुन्छ र टुरिस्टहरू पनि तपाईँको पुरा यहाँ समावेशी हुन्छ। र यसले गर्दाखेरि चाहिँ सम्पूर्ण हाम्रो इन्टायर यहाँ जति पनि रेस्टुरेन्ट, क्याफे है यहाँ सानसानो स्टलहरू राखेको हुन्छौँ, यो सबैले नै फाइदाजनक हुने कुरा सरको एउटा निर्देशन थियो। सो हामीले योपालि त्यही मोटिभले हामीले यो प्रोग्राम गर्दैछौँ र यसमा एकदमै फाइदा नै छ भनौँ है, किनकि योपालि अब टी गार्डनले पनि अब सानो भए पनि एउटा स्टेप लिएको छ टी गार्डनले, कि मैले अघि नै भनिसकेको छु तपाईँको टेन्टहरू लगभग अहिले म भर्खरै एमडी म्याडमसँग भेटेँ, उहाँले एकदम खुसीजनक कुरो गर्नुभयो। अलरेडी उहाँहरूकोमा 15-20वटा त टेन्टहरू बुक पनि भइसकेको छ है। अब हुनु त हामीले 2 तारिकदेखि यो प्रोग्राम सुरु गर्दैछौँ। अब यसरी नै हाम्रो पर्यटकहरू लोकल भए तापनि आउनु भइरहेको छ र यसमा इकोनोमिकमा सबैलाई नै टी गार्डन not only अब यहाँ जति पनि लोकल सानोतिनो क्याफे रेस्टुरेन्टहरू छ उहाँहरूले फाइदाजनक उठाइरहेको छ सर।
हजुर, सो तम्बोला पनि हुनेछ।
हजुर, यसमा हामीले मिना मेला पनि हामीले सानो आयोजना गरेका छौँ, त्यसमा हाम्रो तम्बोला पनि हुनेछ। यसको लागि हामीले विशेष गरी अब कतिवटा पर्मिसनहरूको छ, यो पर्मिसन हामीले अलमोस्ट फाइलहरू चढाइसकेका छौँ र तपाईँहरूले आउनुहुन्छ, मेलाको मनोरञ्जन लिनुहोस्। साथै तपाईँको तम्बोलाहरू पनि छ, सानो ठुलो रकम नभए तापनि सानोतिनो तपाईँहरूले सम्पूर्णले मनोरञ्जन लिन सक्नुहुनेछ।
त नोभेम्बर 2 देखि सुरु भइरहेको छ र अहिले जब हामी तिमीको कुराकानी गर्दछौँ, एकदमै जुन फुल छ, फुलले ढकमक्क भएको छ तिमी, अनि तपाईँहरू पनि अवश्य आउनुहोला। लोकल्सहरूलाई पनि इन्भिटेसन छ।
एकदमै एकदमै लोकलहरूलाई त एकदमै मेरो आन्तरिक हृदयबाट है, सम्पूर्ण हाम्रो इन्टायर टिमबाट तपाईँहरूलाई एकदमै स्वागत छ। तपाईँहरू आइदिनुहोस्। चेरी यति राम्रो फुल्छ, लास्ट इयर पनि कतिवटा रिल्समा आएको थियो चेरीको फोटो फेदमा चाहिँ फोटो नखिची चाहिँ तपाईँको आधार कार्डमा रिन्यू नहुने होइन, यो खालको प्रोग्राम साँच्चै नै हो।
पुरै
हाम्रो सुन्दरता जग्गा छ, हामी प्राउड गर्छौँ, हामी यो ठाउँमा जन्मेको छौँ। तपाईँहरू आइदिनुहोस्, यहाँको मनोरञ्जन लिनुहोस्।
हुन्छ त। र यसमा फेस्टिभलमा तपाईँहरूले क्याम्पिङ अथवा टेन्टहरूमा आएर पनि बस्ने प्रावधान मिलाएको छ। टिमिटीले यसको जिम्मा लिएको छ र हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ।
यो हाम्रो जुन चाहिँ तिमी अटम फेस्ट मनाउन गइरहेको छ, त्यसमा चाहिँ हामी टी टुरिज्मले क्याम्पिङ, एटिभी बाइकहरू राखेका छौँ र हाम्रो क्याम्पिङमा चाहिँ हाम्रो 62 जना गेस्टहरू अटाउनका लागि हामीले टेन्टहरू थापेका छौँ र इच्छुक गेस्टहरू आउनु भएर आनन्द लिनुहुन्छ भने यहाँहरू सबैले यो सिक्किम क्रोनिकलको हेरेर आउनु सक्नुहुनेछ। र यसमा चाहिँ हामीले क्याम्पिङमा चाहिँ तपाईँको बार्बिक्यू, डिनर अनि अर्डरमा चाहिँ हामीले ब्रेकफास्ट पनि राखेका छौँ र आउने इच्छुक गेस्टहरू आउनु भए यहाँहरू सम्पूर्णले राम्रो।
सो यदि कोही आउन चाह्यो भने कसरी बुकिङ गर्ने?
हामीले कुपन बनाएका छौँ र डाइरेक्ट हामीलाई फोन मार्फतबाट पनि हामीले तपाईँहरूले बुकिङ गर्नु सक्नुहुन्छ र हामीसँग हामीले सोसियल मिडिया मार्फत हामीले नम्बरहरू छोडेका छौँ। यहाँहरू सबैले त्यो नम्बरमा कल गरेर पनि यहाँहरूले बुकिङ गर्नु सक्नुहुनेछ।